दर्शकवृन्द, फेरि पनि हजुरको बिचमा हामीले अर्को भिडियो लिएर आएका छौँ। सिस्ने 2 शिवखोला र सिस्ने 4 दादिङको अन्तरमा रहेको यो सुन्दर झरना तपाईँलाई देखाइरहेका छौँ। यो सुन्दर झरना हजुरलाई कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया भने दिन नभुल्नुहोला। र यही खोलाबाट जलविद्युत बनिरहेको छ, शिवखोला जलविद्युत, जसमध्ये शिवखोलाको जलविद्युत प्रयोगमा ल्याउने बासिन्दाहरू हुनुहुन्छ। सिस्ने गाउँपालिका 4 ढाका, दादिङ र शिवखोलाका बासिन्दाहरूले यसलाई सदुपयोग गरिरहनु भएको छ भने यही खोलाबाट यहाँका धेरै अर्ग्यानिक घटहरू बनिरहेको जानकारीमूलक भिडियो तपाईँहरूलाई देखाउन चाहे। यो घटहरू भने अर्को कुरा, यहाँदेखि उँभो भने माछा पाइँदैन भन्ने हामीले थाहा पाइसकेका छौँ र देखेका छौँ। यो झरनादेखि माथितिर उक्लिन सकिरहेको छैन भन्ने कुराहरू हामीले विस्तृत जानकारी स्थानीयहरूबाट पाएका छौँ। यो अन्तिमसम्म भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्नु भने नभुल्नुहोला। Thank you.
कहिले उकाली कहिले ओह्राली, यस्तै यस्तै छ जिन्दगी भन्ज्याङ चौतारी भने जस्तै कहिले खोला नाला पहाड हिमाल तराई अनेकौँ दुःख अनि कष्ट गर्नुपर्ने मानिसको चोला अनि मानिसको जिन्दगी। त्यसैले त यो एउटा स्मरण, एउटा सम्झनाको लागि।
हामीले यो छहराको बारेमा पनि छोटो जानकारीमूलक भिडियो बनाएर अन्तत हामी आफ्नो यात्रातिर लागिरहेका छौँ। यो मौसम तपाईँलाई कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया भने दिन नभुल्नुहोला। यो छहरा हेर्नु, लाइक गर्नु। ओके।
के मानिस साँच्चीकै परिवर्तनशील छ त? समय परिवर्तन छ। समय आज छ, भोलि नहुन सक्छ। त्यसैले त हामीले यस्ता भिडियोहरू लिने गर्छौँ। यो एउटा सम्झना रहिरहोस्, सम्झनाको कुनै ढङ्गको रूपमा।
दर्शकवृन्द, फाइनली हामी घरभित्र आएका छौँ र हजुरलाई देखाइरहेका छौँ। गाउँघरतिर यसै नै हो, हामीले खोलाको पानीबाट नै यसलाई पानीलाई युज गरेर हामी पिठो पिस्ने गर्छौँ है। अनि यसलाई चाहिँ धार मार्ने भन्छ साथीहरू। पिठोलाई एक नम्बरमा पनि भन्ने है। ओके, फाइनली हामीले यो भर्खर तपाईँलाई देखाइरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ? म पनि अब बाहिर।
ओके साथीहरू, यो भिडियो पुरा हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हृदयको अन्तस्करणदेखि तपाईँहरूलाई धन्यवाद हामीले दिनुपर्छ। धेरै भिडियो तपाईँहरू लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, अझ भनौँ भने नदेखिएका साथीहरूलाई पनि घर देश छोडेर जानुभएका, परदेशमा बस्नुभएका सम्पूर्ण श्रोता साथीहरूको बिचमा यो भिडियो पुर्याउनुहुन्छ, ताकि यसले धेरै गाउँघरका रमणीय वातावरण, रमणीय ठाउँ, आफ्नै गाउँ घरका एउटा स्मरण दिने गर्दछ। अनि ती साथीहरूले लाइक गर्नुहुन्छ, धेरै धन्यवाद तपाईँहरूको माया अनि ममताको लागि। सबैजनालाई धेरै धन्यवाद है।